पाल्पाको फेमस बटुक ट्राई गर्दैछौँ। एरोबिक ट्रेनिङ हुँदो रहेछ।
के साह्रो गरेको भ्लग पनि।
कुरा चाहिँ मैले अहिले के देखेँ भने सायद तपाईँले देख्नु भएको छ कि छैन फेवातालमा, अन्त म तपाईँलाई देखाउँछु के चाहिँ रहेछ भन्ने कुरो। अनौठो चिज देखेको छु कि मैले। हेलो एन्ड नमस्ते everyone, it's me Ujjwal and I hope सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै नै छु। अहिले चाहिँ म बुटवलमा छु। आज म रोशन दाई आउनुभएको सिक्किमबाट र सुमन भाइ चाहिँ म अहिले देखाउने नै छु। तिनजना हामी गान्द्रुक भन्ने ठाउँ जस्तो लागेको छ, त्यहाँ जाँदैछौँ। 11:30 हुन आँटेको छ। यहाँ छु। म चाहिँ अघि बिहान आएको थिएँ, 14-15 घन्टा लाग्ने रहेछ यहाँ आउन बिर्तामोडबाट। पालो पालो भएर कुदाउँदा हुन्थ्यो, तर अब दाइले कुदाउनु म मात्रै एक्लै अब गाह्रो हुन्छ भनेर गाडीमा आएँ। बाइक त अब यहाँ पोखरादेखि भाइको छँदैछ। यहाँ बुटवलबाट नै भ्लग सुरु गर्दैछु। So let's start the vlog. हाम्रो सुमन भाइ, हाम्रो कहाँसम्म घरे आज यात्रा?
हाम्रो आजको यात्रा चाहिँ एउटाले तन्काउनुहोस् त अहिले। हाम्रो आजको यात्रा चाहिँ पोखरासम्म हो। अब टाइम मिल्यो भने हामी घान्द्रुकसम्म पुग्ने कोसिस गर्छौँ। यदि पुगेन भने चाहिँ माइन्ड नगर्नु ल।
सो त्यही हो, हाम्रो भ्लग चाहिँ मेन चाहिँ घान्द्रुकसम्मको लागि चाहिँ हो। तर आज चाहिँ हामी अब ढिलो भयो भने पोखरामा बस्दै गर्छौँ। सुमन भाइको बाइक कुदाउने छु म चाहिँ। यसमा म र रोशन दाई हुन्छौँ होला, अनि यहाँ भाइ एक्लै। ब्याग स्याग अब रेडी भएर अब हामी यहाँ बुटवलबाट निस्किन्छौँ।
A few hours later.
यो चाहिँ अब पाल्पा रोड भन्दो रहेछ, दामी रहेछ। तपाईँलाई पनि देखाइदिउँ भनेर एकछिन रोकेर मैले देखाएको। मान्छेहरू फोटोसोटो खिच्न यहाँ बस्दा रहेछन् एकछिन रोकेर होइन। दामी ठाउँ रहेछ, भिड पनि दामी नै रहेछ। अहिले चाहिँ हामीले जस्ट एउटा यहाँ राम्रो भ्यू देखेर एकछिन रोकेको मैले। सो तपाईँलाई पनि भ्यू देखाउन लागि अब नेक्स्ट फ्रेममा हामी भेट्नुपर्छ। आजको भ्लग चाहिँ कहाँको हुनेछ भनेर भन्दा मैले अघि पनि तपाईँलाई थोरै भनिसकेको छु। आजको भ्लग चाहिँ मेन चाहिँ हाम्रो गान्द्रुकसम्मको हुनेछ। तर आज हामीलाई गान्द्रुक पुग्न अलिक गाह्रै हुन्छ होला, किनकि अहिले टाइम पनि 2 बजिसकेको छ। र अब यो नौलो बाटो भनौँ न, पहिलोचोटि आएको हो यता साइडतिर बुटवल पोखरातिर चाहिँ मेरो फर्स्ट टाइम हो, पहिलोचोटि आएको नि त। त्यही भएर बाटोहरू नौलो छ, त्यही भएर बिस्तारै हिँड्नेछौँ। त्यही भएर आज पोखरामै बस्दा हुन्छ जस्तो छ। त सुमन भाइसँग हाम्रो पहिलोचोटि भेट भयो यसरी, जस्तै फेस टु फेस चाहिँ पहिलोचोटि भेट भयो। तर हामी कलमा चाहिँ बोलिरहन्थ्यौँ। यस कलमा चाहिँ बोलेको लगभग 1 वर्ष हुन लागेको थियो। भाइ पनि विदेशमा थियो नि त, उता कतारमा थिएँ। र अनि आएपछि भेट्नुपर्छ है दाइ, भेट्नुपर्छ भन्दै थिएँ। पहिलोचोटि भेट भएर नि भाइले हामीलाई त्यस्तो हुन्छ नि, पहिलोचोटि भेट भएको जस्तो फिलै गराएनन् के, हुन दिएनन् भनौँ न, त्यस्तो फिलै हुन दिएनन् के। त्यस भाइसँग भेटिरहेको, हामीलाई भेट भइरहेको, हिँडिरहेको जस्तो फिल भयो के। सो तपाईँहरूले यहाँ छेउमा देखिरहनु भएको होला निलो बत्ती पिलिक्क बलेको, त्यसरी लाइक गर्ने, घन्टी टिटिङ्ग गरेर त्यसरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भिडियोमा। यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँ हामी एकछिन अब यहाँ रोक्नेछौँ, चियासिया खानेछौँ, अनि हाम्रो राइड फेरि सुरु गर्नेछौँ है। जरे पिपल भन्ने ठाउँमा हामी एकछिन रोकेर अब खाजा खानेछौँ। सो यहाँ चाहिँ अहिले हामी यहाँ बसेर चिया खाँदाखेरि यो एउटा के हो भाइ, यो बटुक, बटुक भन्ने पाल्पाको फेमस बटुक ट्राई गर्दैछौँ।
अब यहाँबाट अब आज पोखरा गइन्छ, भोलि अनि उता गान्द्रुक।
दामी रहेछ। के को बनेको?
त्यस्तो नसोध्नु न, थाहा छैन यार। अनि बुटवलबाट त लुम्बिनी पनि छेउमै रहेछ।
जे को बने पनि मिठो छ तर दुधको चियासँग। दाइ चिया कस्तो छ?
सेतो छ।
ए साले, जो माफ करना, मैं जो।
भाइ यसको नाम के भन्यो?
ल्याउनु मजा।
के अरे यसको नाम?
यसको नाम चाहिँ चुकाउने।
चुकाउने। यो दाना ट्राई गर्दैछु चुकाउनेको।
त्यो आलुको हो यार दाना।
ए आलु रहेछ। ए दही आलु मिक्स गरेको हुँदो रहेछ।
दही आलु के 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 मिक्स गरेर बनाएको। यसको रेसिपी चाहिँ भनि नहालौँ होइन,
दामी रहेछ तर।
फेरि यहाँ चल्नु छोड्छ।
बबाल। रेसिपी थाहा पाइहाल्नु तपाईँ पनि घरमा आलुदम पकाउने, मजाले झोलाएर अनि दही हाल्ने, चुकाउने खाने होइन।
अब अरू के के हाल्नुपर्छ?
अरू प्याज स्याज माथिबाट हालेपछि टेस्टी हुनेछ। ट्राई गर्नु होला, दामी हुन्छ। चुकाउने र के अरे भाइ?
बटुक।
चुकाउने र बटुक खाएर चाहिँ अब हामी कन्टिन्यू गर्नेछौँ हाम्रो डेस्टिनेसन यात्रा।
अब चाहिँ हामी तर्कतिर लाग्दैछौँ।
सो अब चाहिँ हामी पाल्पातिर लाग्छौँ। अब हामी अर्को फ्रेममा भेट्नेछौँ, नेक्स्ट फ्रेममा है त। पाल्पा बजार आइपुग्न आँटेछौँ हामी। सायद यही नै होला पाल्पा बजार, हेर्न सक्नुहुन्छ। चित्तै ठोक्यो त टर्निङमा, धेर सुत्यो क्या बाइक त। बार्तुङ भन्ने ठाउँमा आइपुगेपछि मैले चाहिँ हामी यहाँबाट उता जानुपर्ने रहेछ पोखराको लागि। 119 किलोमिटर पोखरा यहाँदेखिको। यहाँ रोक्नुपर्ने भयो भाइले। यस।
यो चाहिँ बर्तुङ। यहाँबाट यता गयो भने चाहिँ पाल्पा तानसेन बजार गइन्छ। त्यो तानसेनबाट अलिकति रानी महल भन्ने सुन्नुभयो? राजाले रानीलाई बनाइदिएको महल। यो चाहिँ त्यहाँबाट यता लागेपछि त्यो बजारबाट तल झर्नुपर्छ रानी महलको लागि। यता चाहिँ पोखरा जानु।
यता पोखरा, ओके। आजै पुग्नुपर्छ भन्ने छैन घान्द्रुक, भोलि पुग्दा पनि भइहाल्छ। भोलिको भ्लगमा हाल्छु। आज तपाईँहरूलाई म पोखरामै बसेर होइन पोखराको बेलुकाको भ्यूहरू देखाउने छु, नाइट भ्यूहरू पोखरामा। ल यहाँ फेरि गाडी ट्र्याक्टर खसेछ नालीमा। काली गण्डकी ब्रिज रहेछ यो चाहिँ, काली गण्डकी ब्रिज। ए बाँदर
यहाँ हुनुहुन्छ बाँदर।
आइज आइज आइज।
तलको भ्यू
यहाँ पनि रहेछ बाँदर। अहिले फोन अहिले कल्याण बजार आइपुगिसकेको छौँ। अझै यहाँबाट अझै 80 किलोमिटर छ अरे पोखरा। डाँडा काँडा रमाइलो छ। यो देखाउँछु यहाँको। उत्रिनु होला अब एकछिन। साह्रो हानिदिउँ।
A few hours later.
So guys finally अब चाहिँ हामी पोखरा हाम्रो डेस्टिनेसन आजको आइपुग्न आँटिसकेको छौँ। अहिले चाहिँ 8:30 भइसकेको छ। हामी 2 बजी हिँडेको मान्छे भनेपछि 6.5 घन्टा लाग्यो हामीलाई बुटवलबाट आइपुग्न। बस्दै बस्दै आएको थियौँ, त्यही भएर लागेन। अब सरसरी आउँदाखेरि चाहिँ लगभग 4 मिनटमा आइपुगिन्छ भन्दै थियो। अनि आज चाहिँ म तपाईँलाई पोखरामै बसेर पोखराको नाइट भ्यूहरू देखाउनेछु। And finally we are in Pokhara now guys. यही हो पोखरा चाहिँ। भाइ पोखरा यही हो होइन? अब हामी लेक साइडतिर गएर त्यहाँ अब होटलहरू हेर्छौँ, त्यहाँ रुम बस्नलाई। वा दामी रहेछ यार पोखरा त, लाइटै लाइट, उज्यालो रोड। यतिको चाहिँ वृन्दावन नै चाहियो है अब। आर्मी ट्रेनिङ हुँदो रहेछ। फर्स्ट अफ अल हामी लेक साइडमा अब रुम लज खोज्छौँ राम्रो खालके, अनि त्यहाँ फ्रेस भएर निस्किनेछौँ। सो त्यसको लागि अब एकछिन अझै भिडियो हेरिदिनु होला, आउँछ। आमा, दामी दामी झिलिमिली झिलिमिली छ है पोखरा, झिलिमिली। के भन्दैछ न? यस्तो हुन्छ यहाँ चाहिँ। अब गाइज हिँड्दा हिँड्दै अब मान्छेहरू आइहाल्दो रहेछ, रुम चाहियो भनेर। त्यस रुममा पुगिराख्नु नपर्दो रहेछ खोज्दै, आफै बाटोमा आउनु हुँदो रहेछ।
चाहिँ हाम्रो अगाडिको दाइले रुममा लाँदै हुन्छ लजमा, उहाँकै होला। उहाँ चाहिँ कस्टमर खोज्दै हिँड्नु हुँदो रहेछ, कसलाई दाइ थाहा हुँदैन। यहाँभित्र हो, कहाँ राख्नु बाइक? यी नै?
ए राख्ने स्कुटी गाडी।
ए हेरेर गर्नुपर्छ नि त होइन। पर्खिनै आइया। अब पहिले हामी रुम हेर्छौँ अनि एकछिन छ। हामीले रुम पनि हेरिसकेको छौँ।
ए म त यता बाहिरतिर आएको आज,
त्यो अहिलेकै ठाउँमा हेरेको रुम राम्रो रहेछ।
यहाँ सिलगढीतिरबाट दाइहरू आउनुहुन्थ्यो,
दुईवटा बेड छ, एउटा डबल बेड सिङ्गल बेड छ, तिनजनाको लागि।
उहाँलाई मलाई यता पोखरातिर घुमाउनु।
रुम पनि राम्रो लाग्यो मलाई। प्राइस पनि 1500 अरे, फ्रेस वर्थ it नै लाग्यो मलाई चाहिँ। अब सोफा पनि छ, राम्रो पनि छ, वासरुम पनि अब ठुलो छ,
उहाँ संयुक्त
सबै छ। अनि चट्टै यहाँ मिरर पनि रहेछ एउटा, देखिहाल्नुभयो।
जान्छ, म त अझै राम्रै कुराकानी हुन्थ्यो,
अनि टिभी पनि रहेछ एउटा।
भेट्न आउँदाखेरि।
तपाईँलाई म यहाँ बाहिरको भ्यू देखाउने छु।
हेलो
चट्ट बाहिरको भ्यू चाहिँ यस्तो रहेछ। अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ। बाइक यहाँ छ अहिले। अब चाहिँ हामी एकछिन फ्रेसेस भइसकेर तपाईँलाई म एकछिनमा भेट्छु है त।
केही छैन, के भन्नु?
भाइ भोक कतिको लागेको छ?
टु मच
भाइ भोक कतिको लागेको छ?
अति लागेको छ।
10 बज्न आँटिसकेको छ। अब चाहिँ खाना खान लागेको, ओभर भोक लागिसकेको छ। डिनर लागिसकेको छ थकाली बबाल छ हेर्दा मिठो छ जस्तो छ। अब म तपाईँलाई खाइसकेर भन्छु कतिको मिठो रहेछ भनेर चाहिँ है त।
A few moments later.
अहिले चाहिँ हामीले भर्खर खाना खाइसकेर रुममा आएको छौँ।
के साह्रो गरेको भ्लग पनि
दाइ खाना कस्तो लाग्यो तपाईँलाई?
ठिकै थियो, त्यस्तो गुड पनि थिएन।
ठिकै ठिकै मात्र होइन?
भोकको सुरुमा मिठै लाग्यो। तो मेरे से प्यार करती है या नहीं करती है?
भाइ खाना कस्तो लाग्यो? ल्या
दामी दाइ, म त अझै ग्यास्ट्रिकले होला अझै पालाइरहेको। खाना बढी मिठो भएपछि मलाई पालाउँछ।
होइन होला, के हो?
त्यस्तो मिठो खाना ठिकै थियो भने त्यस्तो मिठो लागेन। जो कति अरे प्लेटको? कति अरे भाइ?
त्यहाँ त 450 छ थकाली खाना।
450। तर ठिकै छ। अब यहाँ अब महँगै होला होइन पोखरा जस्तो ठाउँ, तर त्यस्तो चाहिँ होइन, जस्ट ठिकै मात्र हो।
चप्पल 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 चप्पल।
तर त्यस्तो बिल्ला पनि होइन, कुनै ठाउँमा त बिल्ला होइन, त्यस्तो होइन, जस्ट ठिकै रहेछ खाना चाहिँ। तर प्राइस चाहिँ अलिक हाई लाग्यो। अब कि यहाँ अब ठाउँमा ठिकै पनि हुनसक्छ। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी बाहिर निस्किसकेको छु रुमबाट। नाइटको भ्यूहरू पनि देखाउँछु भने चाहिँ त्यही भएर हामी निस्किँदैछौँ घुम्नको लागि राति। अहिले चाहिँ तपाईँको टाइम भन्नुपर्दाखेरि 11 बजिसकेको छ। फ्रेन्ड्स, अहिले चाहिँ हामी यहाँ छौँ फेवातालमा। यो चाहिँ राति यस्तो छ। म तपाईँलाई भोलि बिहान पनि ल्याउने छु डेमा। यो चाहिँ नाइटमा यस्तो भ्यू यहाँको तालको। यो ताल राति त्यस्तो छ। बोट यहाँ छ, यहाँ चाहिँ मन्दिर छ बिचमा तालको।
दुईजना मात्रै हो।
सो गाइस, म अहिले फेवातालमा आएको छु, तपाईँलाई थाहा छँदैछ। एन्ड यो नाइटको भ्यू चाहिँ देखिहाल्नु होला कस्तो छ भनेर होइन, यस्तै हो। अहिले मैले देखेन, तर भोलि दामी देखिनेछ। तर अचम्मको कुरा चाहिँ मैले अहिले के देखेँ भने, सायद तपाईँले देख्नु भएको छ कि छैन फेवातालमा। अचम्मको कुरा के हो भने म आउनु त म तपाईँलाई देखाउँछु के चाहिँ रहेछ भन्ने कुरो। अनौठो चिज देखेको छु कि मैले, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ अहिले डिप्स पनि हुँदैछ यहाँ फेवातालको लेक साइडमा। यहाँ हेर्नुहोस्, पुसअप कम्पिटिसन।
कहाँ चेस छु अझै।
बजारमा फोटोसुट हुँदैछ, भाइको फोटोहरू खिच्दैछन्। बजार यही हो।
क्यामेरा चाहिँ तल जाउँ कि तल बबाल आउँछ फोटो जाउँ न तल गेटमा। हजुर
नाइटको घुमाइ कस्तो लाग्यो आज राति यसो पोखरा घुमाइ?
बबाल बबाल भएको छ, बबाल भएको छ।
सो फ्रेन्ड्स, अब तपाईँले देखिहाल्नु, खासै घुम्नु पनि रात पनि परिसकेको थियो। अब भोलि पनि घुम्नुपर्ने छैन, घान्द्रुक जानुपर्ने छ। त्यही भएर बिहान उठेर जाने भन्ने कुरा थियो। त्यही भएर हामीले यसो अलिअलि मात्रै घुमेको छौँ।
अनि तपाईँहरूलाई भोलि बिहानै उठेर चाहिँ सबै टेमा मजाले देखिन्छ होइन, तालहरू फेवाताल सबै देखाउनेछु। सो त्यति भन्दै आजको लागि यहीँ ऱ्याप गर्न चाहे। भोलि हामी फेरि न्यू डे न्यू भ्लगमा भेट्नेछौँ। सो अहिलेको लागि गुड नाइट गाइस।